अब शरणार्थीबाट रिफ्युजीबाट आप्रवासी भइयो आज, यो आजबाट
आज आप्रवासी।
पक्का आप्रवासी भइयो है त। ल बाई।
के छ अरे हुनु?
पैसा सुब्बा।
अच्छा सुब्बा, अब आज हिँड्दै हुनुहुन्छ है? लगभग यहाँ कति सालदेखि तपाईँ शरणार्थी भएर बसिरहनु भएको थियो?
यहाँनिर म चाहिँ 91 जनवरी 20देखि चाहिँ म नेपाल प्रवेश भएको थिएँ होइन।
हजुर।
अनि बसियो अहिले 25 वर्षको अन्तरालमा अब युएस जाँदैछु सर।
अब 25 वर्षसम्मको तपाईँको यहाँको जीवन भोगाइ कस्तो थियो?
यहाँको जीवन अब ठिक ठिकै हो। अब सङ्घ संस्थाले अब राम्रो राम्रै हेऱ्यो, बसियो। नभए त्यसरी राम्रो नहेर्नु थियो भने हाम्रो कस्तो बिचाल्ने हुन्थ्यो होला। हेरेकोले गर्दा राम्रै गरेर बसियो। अब यहाँदेखि पनि अब युएसतिर अब बाटो लागियो।
तपाईँको भुटान चाहिँ कस्तो थियो? भुटानमा चाहिँ कस्तो?
मेरो भुटान चाहिँ सर्बङ डिस्ट्रिक्ट, डिभिजन कालीखोला, ब्लक निचुला, गाउँ घोरली।
अब तपाईँ भुटानमा जन्मिनु भयो, यहाँ आएर हुर्किनु भयो, अब हिँड्दै हुनुहुन्छ, अनि यो जिन्दगी के रहेछ जस्तो लागिरहेको छ तपाईँलाई?
यो जिन्दगी चाहिँ खै अब के भन्नु र, अब हाम्रो त जिन्दगीले एउटा मौका पाएन, अब स्थानीयको मौका पाएन, दुःखको मौका पायो। अब हामी चाहिँ अब जहाँ भने त्यहीँ जानुपर्ने, एउटा समस्या समाधान लिएर बस्नु नपाइने होइन, एउटा अब सङ्घ संस्थाले हेरेको कारणले गर्दाखेरि अब त्यस्तै मैले चाहिँ बुझेँ।
हजुर। अब आज हिँड्दै हुनुहुन्छ, मनमा के भइरहेछ? तपाईँ यहाँ केही छुट्याएर गइरहेको छु जस्तो लागिरहेछ कि सही काम गर्दैछु जस्तो लागिरहेछ?
त्यस्तोहरू त भइराखेकै छ होइन। अब जस्तै अब कति सामान त आफूले अब छोडेर हिँडिँदैछ। अब जस्तै होइन, त्यो ठाउँमा अब कस्तो ठाउँमा पुगिने हो त्यो अनुभव आफूलाई थाहा छैन, अब गएर बुझ्नु पर्ला भन्ने।
हजुर, हस् त, धन्यवाद।
विक।
कमल विक, 22-25 वर्ष यहाँ क्याम्पमा शरणार्थी शिविरमा बसियो, अब त्यो छोडेर जाँदा हुनुहुन्छ, मनमा कस्तो भइरहेछ, के अनुभव भइरहेछ?
ठिकै लागिरहेछ, एकदमै खुसी नै लागिरहेछ। सबैजना होल फ्यामिलीहरूसँग जानु पाउनु।
छुटे परिवार भेट्न जान पाइएछ, त्यही भएर खुसी लागेको छ। पुनर्वास जाँदै हुनुहुन्छ होइन? कुन देश जाँदै हुनुहुन्छ?
अमेरिका।
अमेरिका जाँदै हुनुहुन्छ। अनि यहाँ अब हल्का अशक्त पनि हुनुहुन्छ, सन्चो हुनुहुँदैन, अनि उहाँ गएर के होला जस्तो आशा गर्नुभएको छ?
राम्रै हुन्छ होला जस्तो लाग्यो।
हजुर। कतिजना छोराछोरी त?
छोरा एउटा सानो छोरा रहन्छ, बुहारी नानीहरू
एउटा छोरो, बुहारी नानीहरू चाहिँ यहाँ रहन्छन्, अरू चाहिँ सबै।
सबै गइसक्यो।
हजुरसँग कतिजना छ अरे?
मसँग पाँचजना, पाइला छोरा, दुईवटा नानी, छोरा बुहारी।
हजुरसँग 5जना, काइँला छोरा अनि बुहारी नानीहरूसँग हजुर जाँदै हुनुहुन्छ। अनि लगभग यहाँ शरणार्थी जीवन कति समयसम्म बस्नुभयो हजुर?
मसँग थुप्रो बस्यो नि, 20 25 वर्ष 30 वर्ष जस्तो बस्यो नि।
लगभग 25-26 वर्ष बस्नुभयो। भनेपछि अब यहाँको जीवन र भुटानको जीवन शैलीमा कस्तो फरक पाउनुभयो?
मलाई त उस्तै छ।
उस्तै छ होइन? भुटानमा पनि दुःखै थियो, यहाँ पनि दुःखै छ।
हजुर, दुःख त भुटानमा थिएन,
हजुर हजुर,
यहाँ आएर भयो होइन।
यहाँ चाहिँ बहुत दुःख भयो।
यहाँ चाहिँ दुःख भयो। अगाडि अरू छोराछोरी पनि विदेश गइसकेको थियो कि थिएनन्?
गइसक्यो त।
अनि त्यो हुँदा उनीहरूको सम्झना आउँथ्यो कि आउँदैन थियो?
आउँछ नि,
सम्झना आइरहेछ।
आउँछ। छोरा चाहिँ मसँग एकैठाउँ भएन, सबै छरिए।
अनि हजुर हजुर, के के छ छोराहरूको नाम के के छ?
रविचन्द्र कृष्ण, रविचन्द्र कृष्ण।
हजुर, रविचन्द्र, कृष्ण, दुई भाइ चाहिँ पहिला गइसकेका।
हजुर,
यहाँ हजुरसँग जाँदै गर्ने चाहिँ कमल, यहाँ छोडिने चाहिँ छोडिएका छोराहरूसँग भेट हुन्छ होला हजुरको?
कमला लोकबहादुर। छोरा भेट्न आउँछ नि मलाई,
भेट्न आउँछन् भने उहाँहरू नै को प्रोसेस भइरहेछ।
भइरहेको हुँदैछ।
नयाँ जीवन लिएर नयाँ ठाउँ जाँदै हुनुहुन्छ, शुभकामना छ।
यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने आगामी भिडियोहरू अरूभन्दा पहिला तपाईँले नै पाउनुहुन्छ। धन्यवाद।